उहाँले आफै नै त्यसको खण्डन गरिसक्नु भएको छ। त्यो उहाँले दिएको अभिव्यक्ति होइन, त्यसलाई तोडमोड गरेर प्रस्तुत गरिएको भनेर मैले अहिले गर्दै नगरेका चिज हामीमाथि लगाएका आरोपले हामीलाई केही पनि असर गर्दैन। यो विषयमा चाहिँ खगेन्द्रजी आफैले त्यसको खण्डन गरिसक्नु भएको हुनाले हामीले यसलाई अझ धेरै अतिरञ्जित गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन।
झापामा के होला रिमाजी? अहिले बडो केन्द्रबिन्दु बनेको छ झापा, होइन?
हामी चाहिँ निकै आशावादी छौँ। एक हिसाबले जनस्तरीय जुन रियाक्सन आएको छ त्यसलाई आधार मान्ने हो भने हामी ढुक्क छौँ भन्दा पनि हुन्छ।
झापाबाट अर्को इतिहास रच्छ,
हामीले इतिहास त रच्न सुरु गरिसकेका छौँ। अब गैर जिम्मेवार नेतृत्वहरूसँग, नेताहरूसँग बसेर डिबेट गरेर यसलाई यति सतही बनाउनु हुँदैन भन्ने हाम्रो विश्वास हो, होइन?
भनिसकेपछि के गगन थापासँग चाहिँ इलेक्सन डिबेट हुन सक्छ?
एक व्यक्ति एक उम्मेद्वारसँग होइन, हामी सबै खाले जनतासँग नै विचार विमर्श गर्न पनि तयार छौँ।
कति जति सिट आउला यसो अनुमान गर्दा?
बहुमतको सरकार दुई तिहाईको हिसाबले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो निष्कर्ष हो।
जस्तो अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार खगेन्द्र सुनारको एउटा अभिव्यक्ति निकै भाइरल भइरहेको छ। यसले चाहिँ पार्टीलाई पनि असर गर्छ कि भन्ने जनता अलिकति डराइ पनि राख्नु भएको छ, होइन? उहाँको जुन गाई काटेर खानुपर्छ मिल्छ भन्ने खालको अभिव्यक्ति, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
उहाँले आफै नै त्यसको खण्डन गरिसक्नु भएको छ। त्यो उहाँले दिएको अभिव्यक्ति होइन, त्यसलाई तोडमोड गरेर प्रस्तुत गरिएको भनेर मैले अघि पनि भने नि, आलोचना गर्दै गर्दाखेरि एकअर्काको विपक्षमा उभिँदै गर्दाखेरि हामीले जनता समक्ष कस्ता खाले इन्फर्मेसन पुर्याइरहेका छौँ, समाचार पुर्याइरहेका छौँ, त्यो एक त उम्मेदवारहरू आफै, दलहरू आफै नै सचेत हुन आवश्यक छ, होइन? प्रतिस्पर्धा गर्ने भन्दैमा कुन तहमा गिरेर गर्ने त्यसको पनि त एउटा बोर्डर लाइन क्रिएट गर्न जरुरी छ। अर्को चाहिँ जनता आफै पनि सचेत हुन जरुरी छ र यो विषयमा चाहिँ खगेन्द्रजी आफैले त्यसको खण्डन गरिसक्नु भएको हुनाले हामीले यसलाई अझ धेरै अतिरञ्जित गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन।
असर चाहिँ कतिको गर्छ यसले?
ओके, अब
यस्ता खालका भ्रामक समाचारहरूले पार्टीलाई कतिको असर गर्छ?
यो पर्सपेक्टिभ न्यारेटिभ बिल्डअप हुँदै गर्दाखेरि चाहिँ हामीलाई के असर गर्छ भन्ने हामीले गरेका काम, हामीले बोलेका बोली र व्यवहारले हो हामीलाई असर गर्ने, होइन? हामीले गर्दै नगरेका चिज हामीमाथि लगाएका आरोपले हामीलाई केही पनि असर गर्दैन।
झापामा के होला रिमाजी? अहिले बडो केन्द्रबिन्दु बनेको छ झापा, होइन? अहिले सबैभन्दा धेरै चुनाव लागेको छ भने झापा क्षेत्र नम्बर 5 मा लागेको छ। के होला त्यहाँको, के लाग्छ, सम्भावना कस्तो देखिन्छ?
समग्रमा यो झापाको मात्रै कुरा होइन, एउटा उम्मेद्वारको मात्रै कुरा होइन, यो एउटा दलको मात्रै कुरा होइन। समग्रमा हामीले यति बेला नेपाली राजनीतिले एउटा परिवर्तनको सास फेर्न खोजिरहेको छ र के होला भन्ने जिम्मेवारी चाहिँ हामीले हाम्रा मतदाताहरूलाई नै दिएका छौँ। अल्टिमेटली हामीले मात्र परिवर्तन गरेर हुँदैन, उहाँहरूले भोट परिवर्तन गर्नुपर्ने ठुलो चुनौती छ उहाँहरूलाई पनि। सो हामी चाहिँ निकै आशावादी छौँ। एक हिसाबले जनस्तरीय जुन रियाक्सन आएको छ त्यसलाई आधार मान्ने हो भने हामी ढुक्क छौँ भन्दा पनि हुन्छ।
झापाबाट अर्को इतिहास रच्छ।
हामीले इतिहास त रच्न सुरु गरिसकेका छौँ।
ओके, जस्तो अब इलेक्सन डिबेटकै कुरा गरौँ होइन, किनभनेदेखि अहिले देशमा सबैभन्दा धेरै चर्चा छ भने इलेक्सन डिबेट हुनुपर्छ भन्ने चर्चा छ। केपी शर्मा ओलीज्यूले त्यो प्रस्ताव ल्याउनु भयो र कमेन्ट मार्फतै बालेन्द्र शाहज्यूले चाहिँ त्यसलाई ठाडै अस्वीकार गर्नुभयो होइन, के भन्नुहुन्छ?
विचार विमर्श हुनुपर्छ, होइन? यस्ता खाले डिबेट हुनुपर्छ, तर डिबेट गर्ने कोसँग, होइन, किन गर्ने भन्ने पनि त औचित्य हुन्छ होला, त्यसको उद्देश्य हुन्छ होला। अब गैर जिम्मेवार नेतृत्वहरूसँग, नेताहरूसँग बसेर डिबेट गरेर यसलाई यति सतही बनाउनु हुँदैन भन्ने हाम्रो विश्वास हो, होइन? हामी विचार विमर्शका लागि तयार छौँ, तर त्यसमा एउटा स्तरीयता, गुणस्तरीयता र नेपाली अबको वर्तमान राजनीतिलाई नयाँ संस्कार बसाउनका लागि, त्यसलाई डोराउनका लागि एउटा स्तरीय विचार विमर्श गर्नका लागि चाहिँ हामी तयार हो। तर जनताप्रति उत्तरदायी नहुने, गैर जिम्मेवार हुने नेतृत्वसँग हामीलाई बसेर स्तरहीन विमर्श गर्नु छैन।
भनिसकेपछि के गगन थापासँग चाहिँ इलेक्सन डिबेट हुन सक्छ?
एक व्यक्ति एक उम्मेद्वारसँग होइन, हामी सबै खाले जनतासँग नै विचार विमर्श गर्न पनि तयार छौँ।
किनभनेदेखि प्रधानमन्त्रीको दावेदार जति पनि पार्टीले अगाडि बढाउनु भएको छ होइन, उहाँहरूको चाहिँ डिबेट हुनुपर्छ भन्ने एक किसिमको चाहिँ जनताको पनि भनाइ आइरहेछ कि त्यो भएकोले गर्दाखेरि त्यो डिबेट हेर्नको लागि पनि जनताहरू आतुर हुनुहुन्छ होला, के लाग्छ?
हामीले चाहिँ यो प्र्याक्टिसलाई चेन्ज गर्ने भनिरहँदाखेरि यो प्र्याक्टिसलाई चाहिँ कसरी सेप अप गर्ने त्यसमा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अबको राजनीतिक संस्कारको कुरा गरिरहँदाखेरि हामीले आजसम्म जे जे गलत भयो त्यही तरिकाले फेरि फेक न्युजलाई प्रायोरिटाइज गर्ने, मिसइन्फर्मेसन डिसइन्फर्मेसनलाई प्रायोरिटाइज गर्ने र यो हुन्छ नि एक किसिमको न्यारेटिभ बिल्डअप गर्दै गर्दाखेरि चाहिँ अतिरञ्जित हुने तरिकाले न्यारेटिभ बिल्डअप गर्ने कि जनतालाई सुसूचित गर्ने, अवेर गर्ने तरिकाले अगाडि बढ्ने, त्यसमा पनि हामी सचेत हुन जरुरी छ। हाम्रो अहिलेको जिम्मेवारी भनेको चाहिँ समग्रमा समाज रूपान्तरणको विषय उठान गरिरहँदाखेरि चाहिँ इन्फर्मेसन फ्लो कसरी गर्ने त्यसलाई पनि हामीले एकदमै सचेत भएर सेपअप गर्न पनि जरुरी छ।
हस्, thank you so much.
Thank you. हस्, धन्यवाद।
Thank you. चुनावी माहौल एकदमै गर्मी भइरहेछ होइन, कस्तो भइरहेछ?
एकदम उत्साहजनक भइरहेछ हाम्रो लागि त। मेरो लागि त यो प्रत्यक्ष सक्रियता जनाएर जनताहरूसँग प्रत्यक्ष जनसम्पर्क निर्माण गरिरहेको पहिलो वर्ष पनि भएका हिसाबले पनि एकदमै उत्साहजनक भइरहेछ।
अब घर दैलो जत्तिकै नि भइरहेछ होइन, तपाईँहरू यहाँनिर जनताको भावनाहरू बुझ्नको लागि I think आइरहनु भएको छ होइन, के के प्रतिक्रियाहरू चाहिँ पाइरहनु भएको छ, उहाँहरूको जनगुनासो चाहिँ के रहेको छ त?
एकदमै सकारात्मक प्रतिक्रिया छ एउटा त, किनभने उहाँहरू परिवर्तन हामीले मात्रै चाहेको होइन, परिवर्तन हाम्रै समाजबाट परिवर्तनको आशा जागेको हो र त्यो उहाँहरूको आशालाई सार्थक बनाउनका निमित्त हामी अग्रपङ्क्तिमा उभिएका छौँ। जनगुनासोको लिस्ट त धेरै लामो छ हेर्नुहोस् होइन, अब त्यो समग्रमा क्रमबद्ध रूपमा ती सबै चिजलाई एड्रेस गर्नुका लागि पहिला हामी सरकारमा पुग्नु पर्यो, त्यो सरकारमै पुग्नका लागि हामी पहल गरिरहेका छौँ।
ओके, अब जस्तो यो क्षेत्रमा आइरहँदाखेरि होइन, क्षेत्र नम्बर 1 को चाहिँ होइन, किनभनेदेखि यो जेनजी विद्रोहको चाहिँ एपिसेन्टर पनि भएको हिसाबले गर्दाखेरि यहाँको जनगुनासो चाहिँ म्याक्सिमम चाहिँ के चाहिँ छ तपाईँले निहाल्नु भएको चाहिँ?
गुनासो भन्दा पनि उहाँहरू लगभग स्योरै हुनुहुन्छ होइन, उहाँहरूलाई यो पटकको सरकार कस्तो चाहिन्छ र कस्ता व्यक्तिहरूलाई नेतृत्वमा पठाउने भन्ने कुरालाई लिएर चाहिँ दिशानिर्देश गरेको क्षेत्र हो यो। त्यो हिसाबले यहाँको उत्साह, यहाँ हामीलाई धेरै चिन्ता छैन, हामी स्योर नै छौँ यो एरियालाई लिएर चाहिँ।
ओके,
अब यहाँ काठमाडौँमा आइराख्दाखेरि होइन, विशेष गरी आज घर दैलोमा हिँडिराख्नु भएको छ, प्रत्यक्ष युवाहरूले चाहिँ के भनिरहेको छ?
युवाहरूले हामीलाई दिशानिर्देश दिइरहेका छन्। साँच्चै भन्ने हो भने हामीले बेलैमा यो क्रान्ति र विद्रोहको आवाज उठाइदिएको भए होइन, गैर जिम्मेवार नेतृत्वप्रति विद्रोह गरिदिएको भए आज देशमा जुन विध्वंस मचियो त्यो मचिने नै थिएन, ढिला भयो। तर अब हामीलाई चेत खुलेर उहाँहरूको नेतृत्वमा हामी अग्रसर चाहिँ भएका छौँ।
बालेन सरकार बन्नेमा कतिको ढुक्क हुनुहुन्छ?
हामी त ढुक्क छौँ।
कति जति सिट आउला यसो अनुमान गर्दा?
बहुमतको सरकार 2/3 हिसाबले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो निष्कर्ष हो।
अब जस्तो तपाईँहरूको सरकार बनिहाल्यो भने पहिलो प्रायोरिटी केलाई हुन्छ?
हामीले जेनजी आन्दोलनले उठाएका मुद्दाहरूलाई कसरी संस्थागत गर्ने हाम्रो पहिलो प्राथमिकता त्यही नै हुनेछ।
जस्तो अहिले पछिल्लो समय एउटा तपाईँको भिडियो पनि भाइरल भइरहेको छ, तपाईँको निर्वाचन क्षेत्रमा तपाईँले जित्नुभयो भने अब भावी प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेलाई ल्याउँछु भन्ने भिडियो अहिले भाइरल भइरहेको छ, त्यसलाई कसरी हेर्नुहुन्छ?
अब यो चुनावी माहौलमा प्रतिपक्ष दलले, विपक्षी दलहरूले उहाँहरूको फेभरमा न्यारेटिभ बिल्डअप गर्न खोज्नु, पर्सपेक्टिभ बिल्डअप गर्न खोज्नु त्यो एकदम सामान्य हो। यो कुरालाई लिएर उहाँहरूलाई भन्दा पनि म जनतालाई चाहिँ सचेत हुन आग्रह गर्दछु होइन। कसले कहाँ के अभिव्यक्ति दिइरहेको छ, कुन सन्दर्भमा दिइरहेको छ, त्यो पूर्ण निर्देशित, पूर्ण निर्णायक भएको एउटा पर्सपेक्सनका साथ चाहिँ पहिल्यै यसो हो भनेर निष्कर्ष निकाल्नुभन्दा पनि त्यसको सन्दर्भ के हो त्यो बुझ्नतिर लाग्नु होला। एन्ड I think यस्ता खाले हामीले प्रतिस्पर्धा गर्नुपर्छ, तर त्यो प्रतिस्पर्धा चाहिँ इमान्दारिताको आधारमा, विचारका आधारमा हुन जरुरी छ। हामी यो स्तरको प्रतिस्पर्धा गर्न थाल्यो भने त्यसले समग्रमा लोकतन्त्रलाई कमजोर बनाउँछ। त्यसैले म हाम्रा प्रतिपक्षमा बस्नुभएका विपक्षी दल र नेतृत्वलाई पनि के आग्रह गर्न चाहन्छु भने हामीले एउटा नयाँ राजनीतिक संस्कार सृजना गर्नुपर्नेछ र यसको लागि हामी दुवै पक्ष नै जिम्मेवार हुन जरुरी छ।
जित पछि तपाईँको जित त पक्का छ, बालेन र रविलाई लानुहुन्छ तपाईँ, पुर्याउनुहुन्छ तपाईँले जितेको क्षेत्रमा?
मेरो विश्वास के हो भने जननेतृत्व लिएर उभिएकाहरूले चुनावी माहौलमा मात्रै घर दैलोमा पुग्ने या जनतासँग सम्पर्क बढाउन खोज्ने होइन, शासन अवधिभरि नै जनताका समस्याहरू बुझ्नका लागि, सुझाव लिनका लागि हामीले त्यो निरन्तर रूपमा त्यो जनसम्पर्क कायम हुनुपर्छ भन्ने मेरो विश्वास हो। त्यो मैले उहाँ लान्छु लाँदिनँ भन्दा पनि अहिले पछिल्लो चरणमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेतृत्व लिएर जति पनि नयाँ अनुहार देखिनु भएको छ, जुन तपाईँले हाम्रो भावी सम्भावित प्रधानमन्त्रीको कुरा गरिरहनु भएको छ, हामी निरन्तर जनसम्पर्कमा रहनु हाम्रो अर्को एउटा प्रमुख उद्देश्य पनि हो।